So guys, winter transfer window चाहिँ फाइनली सटडाउन भइसकेको छ र यो ट्रान्सफर विन्डोमा चाहिँ केही ब्रिलियन्ट साइनिङहरू भएका छन्, जसलाई चाहिँ आजको भिडियोमा हामी कभर गर्नेछौँ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक भने पक्कै गर्नुहोला। So let's get start the video. सबैभन्दा पहिला कुरा गरौँ जर्मी जाकेटा, जसलाई चाहिँ लिभरपुलले 60 मिलियन युरोमा भित्राएको छ, जुन चाहिँ मेरो विचारमा एउटा ब्रिलियन्ट साइनिङ हो लिभरपुलको तर्फबाट, किनकि he is just 20 years old र उसको बल प्लेइङ एबिलिटी चाहिँ निकै नै इन्क्रेडिबल रहेको छ and he is very fast and well rounded player, जो चाहिँ आर्ने स्लटको सिस्टममा पर्फेक्टली सुट हुन्छ जस्तो लाग्छ मेरो विचारमा। र अब कुरा गरौँ त्यो टिम जसले चाहिँ यो ट्रान्सफर विन्डोमा कुक गरेको छ, त्यो टिम हो एथलेटिको म्याड्रिड। हालाकि यो टिमले केही समयदेखि ट्रान्सफर विन्डोमा मात्र कुक गरिरहेको छ, न कि पर्फर्मेन्समा, बट साइनिङमा त मान्नै पर्छ। यही समर ट्रान्सफर विन्डोमा उनीहरूले एलेक्स बाएना, कार्डासो र थियागो अल्माडा जस्तो निकै प्लेयर्सहरू भित्राइसकेका थिए, बट अहिले फेरि यो जनवरी विन्डोमा तिन या चार प्लेयर भित्राइसकेका छन्। पहिला त एडिमोला लुकमन, त्यसपछि ओबेड भार्गास र रोड्रिगो मेन्डोजा, जसलाई चाहिँ एल्चेबाट 15 मिलियन युरोमा साइन गरेका छन्। र बाई the way, Rodrigo मेन्डोजालाई चाहिँ रियल म्याड्रिडले पनि केही समय अगाडिदेखि नै फलो गरिरहेको थियो, बट अहिले एथलेटिको म्याड्रिडले उठाइदिएको छ र यो प्लेयरलाई चाहिँ नेक्स्ट पेड्रीको रूपमा पनि हेरिएको छ। He is upcoming big things for Spain as well. र अर्को बिग र सकिङ ट्रान्सफर भएको छ साउदी लिगमा, त्यो हो Benzema to Al Hilal, which is absolutely crazy. बेन्जेमालाई चाहिँ अल हिलालले फ्री ट्रान्सफर विन्डोमा भित्राएको छ, जुन ट्रान्सफरले चाहिँ साउदी लिगमा निकै नै बवाल मचिएको थियो र बेन्जेमालाई चाहिँ पहिल्यै गेममा ह्याट्रिक समेत हानिसकेका छन् अल हिलालबाट, जसले गर्दा चाहिँ साउदी लिग झनै इन्ट्रेस्टिङ बन्न गएको छ। र तपाईँहरूको विचारमा चाहिँ कुन थियो त्यो बिग साइनिङ यो जनवरी ट्रान्सफर विन्डोको, कमेन्टमा भन्नुहोला। र आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching the video.